यो कुनै युद्धग्रस्त क्षेत्रको दृश्य होइन। यो त उत्तरी छिमेकी चीनसँग जोड्ने नेपालकै महत्त्वपूर्ण तातोपानी नाका हो। 2071 भदौ सिन्धुपाल्चोकको जुरेमा पहिरो गयो। पहिरोले बाटो बन्द भयो। त्यसपछि देशको एउटा लाइफलाइन तातोपानी नाका बिस्तारै सुनसान हुन थाल्यो। 2072 वैशाखको विनाशकारी भूकम्पले मितेरी पुलमा क्षति पुग्यो। केही समय लगत्तै भोटेकोशीमा बाढी आयो। नाका पुग्ने बाटो नै भत्कियो। क्षतिग्रस्त मितेरी पुल भत्काइएसँगै नाका पूर्ण रूपले बन्द भयो। त्यसपछिका 4 वर्ष तातोपानी क्षेत्र मानव बस्ती विहीन जस्तै छ। जुरे पहिरो, भोटेकोशीको बाढी, महाभूकम्प जस्ता विपत्तिले तहस नहस बनाएको तातोपानी नाका हेरेर 5 वर्षदेखि सुसाइरहेको भोटेकोशी र सामान्य वर्षा हुँदा पनि ढुङ्गा खस्ने जोखिमयुक्त पहाड बाहेक केही देखिँदैन तातोपानी नाकामा। पुनर्निर्माणको कार्यमा वर्षौं बितिसक्दा पनि तातोपानी नाकाको हालत भने जस्ताको तस्तै छ। क्यामेरामा अमृत भट्टका साथ गोपाल पाठक, तातोपानी।